हेलो एभ्रिवान, आज म फेरि पनि तपाईँहरूमाझ चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियो चाहिँ हाम्रो मोड्युल 4 हुनेछ, जसमा चाहिँ हामीले चाहिँ material and section properties, material properties किन डिफाइन गर्नुपर्छ हैन, अनि हामीले सेक्सन प्रपर्टिज जुन चाहिँ योभन्दा पहिलाको भिडियोमा चाहिँ हामीले प्रिलिमिनरी डिजाइन गरेर हाम्रो चाहिँ बिम कलम स्ल्याबको चाहिँ हामीले के साइज पत्ता लगाएका थियौँ है। ती साइजहरू चाहिँ यीहरू हुन् हैन। तपाईँले त्यो भिडियो हेर्नु भएको छैन कृपया त्यो भिडियो हेरेर मात्रै भिडियोमा आउनु होला है। हामीले चाहिँ त्यसमा चाहिँ प्रिलिमिनरी डिजाइनबाट कसरी चाहिँ हामीले बिमको, कलमको, कसरी स्ल्याबको चाहिँ साइजहरू चाहिँ आइडेन्टिफाई गर्ने according to the IS code भनेर चाहिँ हामीले डिस्कस गरेका थियौँ। आजको भिडियोमा चाहिँ हामीले चाहिँ इट्याप्समा हैन हामीले ग्रिडहरू त अलरेडी नै के गरिसकेका छौँ भन्दाखेरि चाहिँ हामीले ड्र गरिसकेका छौँ है। अनि त्यसपछि स्टोरीहरू पनि अलरेडी नै हामीले स्टोरी सिस्टमको बारेमा, ग्रिड सिस्टमका बारेमा चाहिँ अलरेडी नै बुझिसकेका छौँ। र आजको भिडियोमा चाहिँ हामीले चाहिँ डिफाइन गर्ने यानि कि सेक्सन प्रपर्टिज डिफाइन गर्ने, मेटेरियल प्रपर्टिज यानि कि कुनै पनि चाहिँ हामीले मोडलिङ गर्नुभन्दा पहिला जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ अब यहाँ हामीले बिम त ड्र गर्ने, कलम ड्र गर्ने, त्यो चाहिँ के कुन मेटेरियलको हुन्छ त, त्यो कुरो चाहिँ डिफाइन गर्नको लागि मेटेरियल प्रपर्टिजमा डिफाइन गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ के हो भन्दा अब जस्तै कि अब हामीले चाहिँ अब कन्क्रिट कुन ग्रेडको कन्क्रिट युज गर्दैछौँ त्यो भन्ने कुरो चाहिँ हामीले इट्याप्सलाई चाहिँ पहिला नै हामीले चाहिँ आइडेन्टिफाई गरिदिनु पर्ने हुन्छ, यहाँ दिनुपर्ने हुन्छ हैन। अनि त्यसपछि कुन ग्रेडको कन्क्रिट, कुन को चाहिँ रिबार हामीले युज गर्ने हैन, त्यो कुराहरू पनि हामीले यहाँ डिफाइन गरिदिनु पर्ने हुन्छ। हामीले चाहिँ डिफाइन गर्नको लागि अब हामीले डिफाइन गर्छौँ पहिला चाहिँ मेटेरियल प्रपर्टिज, यानि कि मेटेरियल हामीले जेनरली युज गर्ने भनेको हाम्रो यहाँ रिबार र हामीले के गर्छौँ कन्क्रिट र रिबार युज गर्छौँ। त्यही भएर चाहिँ हामीले रिबार डिफाइनबाट चाहिँ हामीले मेटेरियल प्रपर्टिज दुईवटा डिफाइन गर्नुपर्ने हुन्छ। ल है त गरौँ। सबैभन्दा पहिला डिफाइनमा जानु होला। डिफाइनमा गइसकेपछि है मेटेरियल प्रपर्टिजमा जानु होला। मेटेरियल प्रपर्टिजमा गइसकेपछि यहाँ विभिन्न अप्सनहरू हुन्छन् हैन। यो चाहिँ तपाईँले के गर्नु पर्दैन, यो चाहिँ अलरेडी इनबिल्ट हुने गर्दछ हैन। तपाईँले चाहिँ अब एड न्यू मेटेरियल भनेर क्लिक गर्नु होला, किनकि हामीले नयाँ मेटेरियल डिफाइन गर्दैछौँ है। त्यही भएर एड न्यू मेटेरियल गरेँ। एड न्यू मेटेरियल गरेपछि रिजनमा चाहिँ तपाईँले चाहिँ हामीले चाहिँ इन्डियाको बेसमा गर्दैछौँ, त्यही भएर इन्डिया चाहिँ सेलेक्ट गर्नु होला। नेपालको अप्सन चाहिँ यहाँ हुँदैन है। अनि त्यही भएर मेटेरियल टाइप भनेको चाहिँ अब हामीले चाहिँ मेटेरियल टाइपमा चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ कन्क्रिट डिफाइन गर्छौँ। कन्क्रिट अब कति ग्रेडको कन्क्रिट हो त हैन, हामीले युज गर्न खोजेको यो बिल्डिङमा चाहिँ युज गर्न खोजेको कति ग्रेडको कन्क्रिट हो भन्ने कुरो चाहिँ यहाँ दिनुपर्ने हुन्छ। त्यसपछि स्ट्यान्डर्ड छ, यो भनेको चाहिँ हाम्रो चाहिँ इन्डियन नै सेलेक्ट गर्नुपर्ने हुन्छ। अब यहाँ ग्रेड चाहिँ विभिन्न किसिमको रहेको छ, M20, M25, M30 हैन। तपाईँले कति ग्रेडको चाहिँ तपाईँले चाहिँ डिफाइन गर्न चाहनुहुन्छ त्यो कुरो चाहिँ तपाईँले यहाँबाट सिलेक्ट गर्न सक्नुहुनेछ। तपाईँले one or more than one property पनि तपाईँले डिफाइन गर्न सक्नुहुनेछ हैन। ओके गरिदिनु भयो भने तपाईँको चाहिँ यहाँ विभिन्न चाहिँ अब यो चाहिँ हाम्रो अलरेडी नै यहाँ चाहिँ IS code चाहिँ के भन्छ इनबिल्ड भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो इट्याप्सले के गर्छ भन्दा अब यो मेटेरियल प्रपर्टी डाटा यहाँ देखाइरहेको छ। भन्नुको अर्थ चाहिँ IS कोडबाटै हामीले चाहिँ अब M25 concrete भन्यो, कन्क्रिटमा चाहिने चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ कन्क्रिटलाई चाहिने चाहिँ सर्टेन डाटाहरू जस्तै कि हाम्रो चाहिँ वेट पर युनिट भल्युम होइन, जेनरली हाम्रो के हुन्छ यो 24 25 किलोन्युटन पर मिटर के हुने गर्दछ चाहिँ यो इलास्टिसिटीको यो पोइजन रेसियोको भ्यालु सबै चाहिँ यसले चाहिँ के गर्छ भन्दा कोडबाट चाहिँ अटोमेटिक एक्सट्र्याक्ट गर्ने गर्दछ है। यो चाहिँ तपाईँले के पनि चल्नु पर्दैन होइन, जस्ट यो चाहिँ हामीले मेटेरियल डिफाइन गऱ्यौँ, यानि कि कन्क्रिट M25 को हामीले डिफाइन गऱ्यौँ। ओके गऱ्यो भने तपाईँले हेर्न सक्नुहुन्छ M25 grade concrete भनेर डिफाइन भइसक्यो। अब तपाईँले चाहिँ वान अर मोर देन पनि चाहिँ डिफाइन गर्न सक्नुहुनेछ। पछि चाहिँ तपाईँले चाहिँ अब ट्रायल एन्ड इरर गर्दाखेरि अब तपाईँको यतिमा पास भएन भने त्यो केसमा तपाईँले कन्क्रिट ग्रेड पनि बढाउन सक्नुहुनेछ होइन। अब कतिपय केसमा चाहिँ हामीले चाहिँ बिम कलमको, बिमको भन्दा चाहिँ कलमको चाहिँ ग्रेड अफ कन्क्रिट चाहिँ बढी पार्छौँ र बिमको कम पार्छौँ होइन, फर the week बिम र स्ट्रङ कलमको कन्सेप्टबाट होइन। त्यही भएर चाहिँ त्यतिखेर चाहिँ अब हामीले चाहिँ एउटाभन्दा बढी पनि चाहिन सक्छ। त्यतिखेरको लागि के गर्न सकिन्छ भन्दा तपाईँले अब एड कपी अफ मेटेरियल गरेर तपाईँले चाहिँ add copy of material sorry यो चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुनेछ भन्दा एड न्यू मेटेरियल गरेर फेरि पनि यहाँबाट M30 भनेर चाहिँ तपाईँले यहाँ सिलेक्ट गरेर गर्न सक्नुहुनेछ है। अब यति गरेपछि अब हाम्रो चाहिँ यो मेटेरियल चाहिँ डिफाइन भयो। अब यो चाहिँ हाम्रो कन्क्रिट भयो। अब हामीलाई रिबार डिफाइन गर्नुपर्ने छ होइन। रिबार डिफाइन अब मैले ओके गरिदिएँ, फेरि रिबार पनि डिफाइन गर्नु त्यहीँबाट पनि गर्न मिल्छ। मैले फेरि पनि तपाईँले देखाएँ, फेरि पनि मेटेरियल डिफाइनमा जाने, मेटेरियल प्रपर्टिजमा जाने, एड न्यू मेटेरियल गर्ने, त्यसपछि यो चाहिँ इन्डिया नै रहन दिने। यहाँ मेटेरियल टाइपमा कन्क्रिटको ठाउँमा चाहिँ तपाईँले रिबार लिनु होला। रिबार र स्टिलमा कन्फ्युजन नहुनु होला, हामीले घरमा युज गर्ने भनेको चाहिँ रिबार हो है। त्यही भएर चाहिँ कतिले चाहिँ स्टिल गर्नुहुन्छ, यो चाहिँ एकदम रङ हुन जान्छ। त्यही भएर चाहिँ रिबार हो है, रेन्फोर्समेन्ट बार हो हाम्रो चाहिँ युज गर्ने चाहिँ जुन चाहिँ हामीले डन्डीहरू युज गर्छौँ त्यसलाई हामी रिबार भन्छौँ है। अब स्ट्यान्डर्डमा चाहिँ इन्डियन नै सेलेक्ट गर्ने, त्यसपछि ग्रेडमा।
ग्रेड पनि हामीले यहाँ विभिन्न किसिमको दिएको हुन्छ। अब मार्केटमा एभाइलेबिलिटीको अनुसारमा चाहिँ हामीले यहाँ लेख्नु गर्नुपर्ने हुन्छ। हामीले जेनरली 250को त युज गर्दै गर्दैनौँ, जेनरली युज गर्ने 415 अथवा SYST grade 500 भनेर रहेको छ। जेनरली मार्केटमा एभाइलेबल भनेको 500को जेनरली हामी युज गर्ने गर्छौँ, त्यही भएर चाहिँ SYST grade 500 मैले सिलेक्ट गरिदिएँ। त्यसपछि मैले ओके गरिदिन्छु। अनि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, मैले यहाँ चाहिँ रेन्फोर्समेन्ट बार 500 दिइसकेपछि चाहिँ यसले के गरिसकेको छ भन्दा SYST 500 भनेको 500 यिल्ड स्ट्रेस हो होइन, यसको मेटेरियलको चाहिँ यिल्ड स्ट्रेस भइहाल्यो। अब यो कुराहरू चाहिँ यसले चाहिँ के अटोमेटिक चाहिँ मोडुलस अफ इलास्टिसिटी, थर्मल एक्सपान्सनहरू सबै चाहिँ के गर्छ भन्दा IS कोडबाट इनबिल्डको रूपमा चाहिँ यसले के गर्छ भन्दाखेरि एक्सट्र्याक्ट गर्ने गर्छ भन्ने कुरो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। अनि त्यति बुझिसकेपछि अब तपाईँले ओके गरिदिने। ओके गरिसकेपछि हाम्रो दुईवटा मेटेरियल डिफाइन भइसकेको छ है। मेटेरियल प्रपर्टिजमा खासै तपाईँलाई चाहिँ प्रब्लम हुँदैन है डिफाइन गर्नको लागि, तपाईँले ओके गरिदिनु होला। ओके गरिसकेपछि तपाईँको चाहिँ मेटेरियल प्रपर्टिज डिफाइन भइसकेको छ। अब नेक्स्ट भनेको हाम्रो सेक्सन प्रपर्टिज। सेक्सन भनेको हामीले अब बिम डिफाइन गर्नु पऱ्यो, किनकि हामीले यहाँ ड्र गर्नुपर्ने हुन्छ, मोडलिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले बिम डिफाइन गर्नुपर्ने हुन्छ, कलम डिफाइन गर्नु पऱ्यो, स्ल्याब डिफाइन गर्नु पऱ्यो। अब तपाईँको केसमा चाहिँ अब तपाईँले चाहिँ वालहरू राख्दै हुनुहुन्छ, रिटर्निङ वालहरू राख्दै हुनुहुन्छ भने त्यो केसमा वाल पनि डिफाइन गर्नुपर्ने हुन्छ होइन। सबै काम भनेको अब डिफाइन गर्ने काम जति सबै केमा हुन्छ, हाम्रो डिफाइनमा हुन्छ क्या। त्यही भएर चाहिँ तपाईँको केही कुरा डिफाइन गर्नुपर्ने छ, जस्ट डिफाइनमा क्लिक गर्नु होला। डिफाइन गरेपछि यहाँ चाहिँ तपाईँले डिफाइन गर्नुपर्ने कुराहरू सबै यहीँ भेट्नुहुन्छ है, यही टुलबारमा, मेनी बारमा भेट्न सकिन्छ। अब त्यसै गरी अब हामी सेक्सन प्रपर्टिजतर्फ लागौँ। सेक्सन प्रपर्टिजको लागि हामी के गर्छौँ भन्दा डिफाइनमा गएर चाहिँ के गर्छौँ भन्दा हामीले के गर्छौँ, डिफाइन गर्ने, डिफाइन सेक्सन प्रपर्टी। सेक्सन प्रपर्टीमा फ्रेम सेक्सन। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा डिफाइन प्रपर्टिजमा डिफाइनमा जाने, सेक्सन प्रपर्टिजमा जाने, त्यसपछि फ्रेम सेक्सन, किनकि हाम्रो चाहिँ बिम कलम भनेको फ्रेम हो नि त होइन, फ्रेम सेक्सनमा गरेर गर्नुपर्ने हुन्छ। अब स्ल्याबको गर्नु पऱ्यो स्ल्याब सेक्सनमा जानु पऱ्यो, अनि वालको गर्नु पऱ्यो वाल सेक्सनमा जानु पऱ्यो है। त्यसै गरी अब हामी फ्रेम सेक्सनमा जान्छौँ। फ्रेम सेक्सनमा गइसकेपछि यहाँ चाहिँ अब तपाईँकोमा चाहिँ यस्तो टपअप विन्डो खुल्छ है। यस्तो खोलिसकेपछि यहाँ चाहिँ तपाईँको अलरेडी यहाँ चाहिँ विभिन्न प्रपर्टिज हुन्छ, यो कन्फ्युजन हुन्छ होइन यति धेरै भएपछि। त्यही भएर चाहिँ यसलाई चाहिँ डिलिट मल्टिपल प्रपर्टिज गरेर यो ती सबैलाई चाहिँ डिलिट गरिदिनु होला। यसरी सिलेक्ट गर्ने, माउसले चाहिँ के गर्ने, यसरी स्क्रोल गर्ने, सिलेक्ट गर्ने, डिलिट सेलेक्ट फ्रेम सेक्सन गर्ने होइन, ओके गरिदिने। किनकि हामीले नयाँ डिफाइन गर्नेछौँ यहाँ होइन, त्यही भएर चाहिँ यो पहिलेदेखि भएकोलाई चाहिँ डिलिट गरिदिने। अब यो एउटा चाहिँ डिलिट हुँदैन, अर्को चाहिँ डिफाइन गरेपछि मात्रै डिलिट हुन्छ होइन। त्यही भएर अब हामीले चाहिँ फ्रेम प्रपर्टिज अब एड न्यू प्रपर्टी गर्ने है। एड न्यू प्रपर्टी गर्ने जसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा चाहिँ यहाँ नयाँ अब एड न्यू प्रपर्टी गऱ्यो भने तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कन्क्रिटको रेक्टेङ्गुलर सेक्सन हो कि तपाईँले डिफाइन गर्न खोजेको सेक्सन कुन हो होइन। तपाईँले यदि सर्कुलर सेक्सनहरू, सर्कुलर कलमहरू बनाउँदै हुन्छ भने सर्कुलर सेक्सन वगेर डिफाइन गर्नुपर्ने हुन्छ होइन। अनि त्यसै गरी यो प्रिकास्ट कन्क्रिट टी सेक्सन रहेको छ, अर्को छ प्रिकास्ट कन्क्रिट एल सेक्सन रहेको छ होइन, I section रहेको छ, यो स्टिलहरूको कुरोहरू भयो होइन। हामीले जेनरली भनेको चाहिँ अब चाहिँ हामीले बिम कलमहरूको लागि एक कलम र बिमको लागि चाहिँ हामीले जेनरली रेक्टेङ्गुलर नै हामीले कन्सिडर गर्छौँ, रेक्टेङ्गुलर सेक्सन। त्यही भएर मैले रेक्टेङ्गुलरमा क्लिक गरेँ। रेक्टेङ्गुलर क्लिक गरेपछि तपाईँहरूमा चाहिँ यस्तो इन्टरफेस खुल्नेछ होइन। अब यहाँ चाहिँ हामीले सर्टेन चेन्जेसहरू गर्नुपर्ने हुन्छ। प्रपर्टी नेम भनेर भनेको छ। अब सुरुमा हामी गर्ने भनेको चाहिँ हामीले सुरुमा कलम डिफाइन गर्छौँ। यहाँ चाहिँ हाम्रो कलम भनेको हामीले प्रिलिमिनरी डिजाइनबाट निकालेका थियौँ 350 बाई 350 एमएमको हाम्रो दुई तल्लेको लागि सिमेट्रिकल मोडलको लागि। सो मैले यहाँ के गर्छु, नेमिङ गरिदिन्छु। त्यो भनेको कलम 350 बाई 350 भनेर चाहिँ मैले यहाँ दिएँ है, नेमिङ दिएँ। अब यो मेटेरियलमा तपाईँले चाहिँ के सेलेक्ट गर्नुपर्ने हुन्छ, हामीले अब सबैभन्दा पहिला तपाईँले चाहिँ सिक्वेन्स वाइज जानुपर्ने हुन्छ है। पहिला चाहिँ सेक्सन प्रपर्टी, सेक्सन पहिले चाहिँ मेटेरियल प्रपर्टी, त्यसपछि बल्ल मेटेरियल डिफाइन भएपछि बल्ल सेक्सन प्रपर्टी। नभए पहिले सेक्सन प्रपर्टी जानुभयो भने यहाँ फेरि M25 चाहिँ तपाईँले चाहिँ के गर्नु, तपाईँले चाहिँ कन्क्रिटको ग्रेड, अर्को भनेको रिबारको ग्रेड चाहिँ तपाईँले डिफाइन गरेको हुँदैन, त्यही भएर चाहिँ यसरी चाहिँ झ्याउन सक्छ। सो मैले चाहिँ यहाँ डिफाइन गरेको छु M25 गरेँ है। M25 गरिसकेपछि ठिक छ, मेटेरियलमा चाहिँ M25 select गर्ने। यो सिलेक्ट गरिसकेपछि अब यहाँ तल तपाईँले हेर्न सक्नुहुनेछ, यिनीहरू चाहिँ यो कलरहरू चेन्ज गर्नु पऱ्यो भने चाहिँ यो अप्सनहरू भइहाल्यो। अब सेक्सनको सेप भनेको यहाँ कन्क्रिट रेक्टेङ्गुलर नै भएको छ। अब हामीले यो सेक्सन डाइमेन्सन भनेर रहेको छ है। सेक्सन डाइमेन्सनमा डेप्थ र विड्थ पनि चेन्ज गरिदिनु पर्ने हुन्छ। अब हाम्रो चाहिँ कलमको केसमा 350 बाई 350 छ। अब तपाईँले चाहिँ यहाँ चेन्ज गर्दै जाँदाखेरि तपाईँले यहाँ माथि पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि चेन्ज भइरहेको जस्तो देख्न सकिन्छ है। अब चाहिँ अर्को कुरो रहेको छ यहाँ प्रपर्टी मोडिफायर र रेन्फोर्समेन्ट। अब यो चाहिँ बुझ्नुपर्ने हुन्छ। प्रपर्टी मोडिफायरभित्र तपाईँ जानुभयो भने यहाँ मोडिफाई एन्ड सो मोडिफायर गर्नुभयो भने यहाँ पनि सर्टेन चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ मोमेन्ट अफ चाहिँ तपाईँको चाहिँ यहाँ moment of inertia about two axis भनेर रहेको छ होइन। मोमेन्ट अफ इनर्सिया भनेको हामीले बुझेका छौँ के भन्दाखेरि चाहिँ how hard it is to bend beam or column in a particular direction भनेर चाहिँ हामीले मोमेन्ट अफ इनर्सियाको डेफिनेसन पनि पढेको छौँ। कति गाह्रो हुन्छ त हामीलाई कुनै पनि कुरा बिम अथवा कलमलाई चाहिँ बेन्ड गर्नको लागि भन्ने कुरो चाहिँ मोमेन्ट अफ इनर्सियामा रहेको छ होइन। यो चाहिँ हामीले सर्टेन यसको चाहिँ कलमको लागि हो भने चाहिँ सर्टेन हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, यसको मोडिफिकेसन सर्टेन फ्याक्टर रहेको छ, त्यसले चाहिँ हामीले चाहिँ यसले घटाउनु पर्ने हुन्छ, यानि कि मोमेन्ट क्यापेसिटी भनौँ है, moment capacity, moment resisting capacity भनेर पनि बुझ्न सकिन्छ, मोमेन्ट अबाउट टु एक्सिस। अब यो कुरो चाहिँ हामीले यहाँ कोडमा पनि हेर्न सक्छौँ। For structure analysis the moment of inertia shall be taken as in RC and masonry structure 70% of I gross of column भनेर भनेको छ, 35% of the I gross of beam भनेर भनेको छ। मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ अब हामीले चाहिँ 70% चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ। र IS 456, IS 1893 part 1 2016मा पनि हेर्न सक्नुहुनेछ होइन। किन चाहिँ यो गर्ने त भन्ने कुरो पनि बुझौँ है। अब कलमको केसमा हाम्रो के भनेको छ भन्दाखेरि मोमेन्ट क्यापेसिटी भनेको हामीले 70% यानि कि 0.7% चाहिँ लिनको लागि भनेको छ। भन्नुको अर्थ के भन्दाखेरि चाहिँ अर्थक्वेक आउँदाखेरि चाहिँ के हुन्छ, ड्यु टु अर्थक्वेक फोर्स सबै मोमेन्ट, अल मोमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कन्क्रिटले रेसिस्ट गर्छ होइन, is not resist by concrete. Sorry, के भन्यो भन्दाखेरि मैले ड्युरिङ the earthquake, earthquake आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अर्थक्वेक आउँदाखेरि चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ सर्टेन फोर्स चाहिँ लाग्ने गर्दछ। सर्टेन फोर्सले गर्दाखेरि चाहिँ क्र्याकहरू आउने गर्दछ। तर कलमको केसमा के हुन्छ भन्दाखेरि चाहिँ सर्टेन क्र्याकहरू त आउँछ, तर अब कलमको केसमा के हुन्छ भन्दाखेरि चाहिँ कलमले चाहिँ कलम त के हो, भर्टिकल मेम्बर हो। भर्टिकल मेम्बर भइसकेपछि यसमा चाहिँ एकदमै लिमिटेड नम्बर अफ क्र्याक आउने गर्दछ। यसले चाहिँ के गर्ने गर्दछ भन्दाखेरि चाहिँ हाम्रो बेन्डिङलाई चाहिँ सर्टेन केही हदसम्म चाहिँ रेसिस्ट गर्न सक्छ, किनकि यसमा चाहिँ भित्र चाहिँ हाम्रो रेन्फोर्समेन्टहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कम्प्याक्ट गरेर राखिएको हुन्छ, जसले चाहिँ हाम्रो बेन्डिङ रेसिस्ट गर्ने गर्दछ। भन्नुको अर्थ अब हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ ड्युरिङ अर्थक्वेक आउँदाखेरि चाहिँ 30% अफ the के हुन्छ स्टिफनेस, यानि कि रेसिस्टेन्स टु बेन्डिङ होइन, के भन्छ बेन्डिङ रेसिस्ट गर्ने क्यापासिटी चाहिँ कलमको चाहिँ के हुन्छ भन्दाखेरि 30%ले चाहिँ घटेर जान्छ भनेर चाहिँ भन्छ क्या होइन कोडले। अब रियल फिल्डमा चाहिँ हेर्दाखेरि चाहिँ अब प्र्याक्टिकल बिल्डिङहरूमा हेर्दाखेरि चाहिँ अब भूकम्प आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कलमले चाहिँ बेन्डिङ रेसिस्ट गर्ने क्यापेसिटी भनेको चाहिँ ओन्ली बेन्डिङ रेसिस्ट गर्ने क्यापेसिटी 70% मात्र हुन्छ, 30% चाहिँ उसको चाहिँ क्र्याकहरू भएर चाहिँ रेसिस्ट गर्ने क्यापेसिटी चाहिँ घटेर जान्छ बिमको केसमा, कलमको केसमा भनेर चाहिँ हामीले 70% मात्र अब त्योसँग चाहिँ के छ स्टिफनेस छ भनेर चाहिँ हामीले चाहिँ यहाँ चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, 70% भनेर लेख्नुपर्ने हुन्छ, 0.7 0.7 भनेर मोमेन्ट अफ इनर्सिया भनेर दिनुपर्ने हुन्छ। त्यसै गरी बिमको केसमा भन्ने भने त बिम त के हो, हाम्रो फ्लेक्चर मेम्बर हो। फ्लेक्चर मेम्बरमा सबभन्दा बढी के आउँछ, बेन्डिङ आउँछ। बेन्डिङ सबभन्दा बढी आउने भयो, यानि कि क्र्याक पनि बढी नै हुने भयो। सो अब हाम्रो कलमको बिमको केसमा हेर्ने हो भने सबसे बढी बेन्डिङ हुने भयो। सो ड्युरिङ अर्थक्वेक के हुन्छ भन्दाखेरि अर्थक्वेक आउने बेला चाहिँ बिमले चाहिँ के गर्छ भन्दा only 35% of the I gross of the beam भनेर भन्छ। ओन्ली 35% मात्र चाहिँ अब के हुन्छ, भूकम्प आएर जाँदाखेरि चाहिँ 35% मात्र चाहिँ अब त्योसँग चाहिँ क्यापेसिटी बाँकी रहन्छ अरे, बेन्डिङ रेसिस्ट गर्ने क्यापेसिटी, यानि कि 35, यानि कि हामीले के भन्न सक्छौँ भन्दा 65% of the bending resist गर्ने क्यापेसिटी अथवा त्यसको चाहिँ स्टिफनेस चाहिँ घटेर जान्छ ड्युरिङ the के भन्छ अर्थक्वेक भनेर भन्छ क्या। सो रियल फिल्डको बिल्डिङलाई चाहिँ अब हाम्रो चाहिँ यो इटासमा पनि त हामीले चाहिँ मोडलिङ गर्दाखेरि त म्याच त हुनु पऱ्यो। अब रियल बिल्डिङहरूमा चाहिँ अब त्यस्तो चाहिँ हामीले चाहिँ यो कोडले नै दिएको छ, 70% मात्र चाहिँ बेन्डिङ रेसिस्ट गर्न सक्छ कलमले, बिमले चाहिँ 35% मात्र रेसिस्ट गर्न सक्छ आफ्टर the earthquake होइन, अरू चाहिँ यसको सबै स्टिफनेस चाहिँ लस भएर जान्छ भनेर भनेको छ। भनेपछि हामीले त के भन्छ इटासमा पनि त त्यो फेनोमेना त एप्लाई त गर्नु पऱ्यो। त्यही भएर चाहिँ हामीले यहाँ कलम छ भने अब यो चाहिँ बुझ्नुभयो होला किन गरिन्छ भनेर। कलमको केसमा 0.7 राख्नु पऱ्यो, किनकि 30% अफ the के भन्छ भन्दाखेरि बेन्डिङ रेसिस्ट गर्ने capacity of the column is being reduced हुन्छ, यानि कि यसको स्टिफनेस घटेर जान्छ भन्ने कुरो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। सो 0.7 0.7 चाहिँ यहाँ राख्नुपर्ने हुन्छ प्रपर्टी मोडिफाईमा। र कलम बिम डिफाइन गर्दाखेरि चाहिँ 0.35 0.35 राख्नुपर्ने हुन्छ। किन राख्ने भन्ने कुरा बुझ्नुभयो होला है। ओके गरिदिएँ मैले। ओके गरिसकेपछि अब तपाईँ रेन्फोर्समेन्ट मोडिफाई सो रिबारमा आउनु होला। यहाँ आइसकेपछि तपाईँको चाहिँ यहाँ चाहिँ जेनरली हाम्रो रिबारहरू चाहिँ यहाँ चाहिँ हामीले डिफाइन गर्छौँ। जस्तै हामीले कलम अहिले डिफाइन गर्दैछु, कलममा टिक गर्नु होला। यहाँ कलम डिफाइन गरिसकेपछि लङ्गिट्युडनल बारमा त हामीले डिफाइन गरेको HYST 500 हो होइन, बार पनि त डिफाइन गर्नु पऱ्यो, HYST 500 भयो। अब त्यसपछि अब यो तल्लोको कुरोहरू चाहिँ हाम्रो चाहिँ जेनरली यो reinforcement to be checked, reinforce to be design भनेर भनेको छ होइन। टु बी चेक चाहिँ कतिखेर युज गर्ने भन्दाखेरि चाहिँ इन केस रेट्रोफिटिङ गर्नुपर्ने छ र हामीलाई चाहिँ रेट्रोफिटिङ गर्नुपर्ने छ र हाम्रो चाहिँ एक्जिस्टिङ बिल्डिङको चाहिँ हामीलाई के थाहा छ, साइज थाहा छ, स्टिरप्सको साइज थाहा छ, स्पेसिङ थाहा छ, सबै कुरा थाहा भएको केसमा चाहिँ हामी यो तलको कुराहरू चलाउने हो होइन। होइन भने रेन्फोर्समेन्ट टु बी डिजाइनमा चाहिँ ठिक लाग्नुको अर्थ हामीले के भन्न सक्छौँ भन्दाखेरि हामीले चाहिँ न्यू बिल्डिङ चाहिँ हामीलाई चाहिँ न्यू बिल्डिङ हामीले डिजाइन गर्दै हो, सो हामीलाई चाहिँ कुनै पनि साइजहरू थाहा छैन, सो हामी रेन्फोर्समेन्ट टु बी डिजाइनमा टिक गर्छौँ। क्लियर कभर चाहिँ अब जेनरली यतिको चाहिँ राखिदिनु होला है। क्लियर कभर चाहिँ हाम्रो चाहिँ कलमको केसमा 40 नै हुन्छ। अब नम्बर अफ लङ्गिट्युडनल बार भनेको छ, यो दुईवटा यो चाहिँ यस यहाँ साइडमा पनि हेर्न सक्नुहुनेछ। यो चाहिँ बारको एरेन्जमेन्ट हो। यो चाहिँ जेनरल सिमेट्रिकल राखिदिनु होला। तपाईँलाई चार चार राख्नु भने चार चार राख्नु, पाँच पाँच राख्नु भने चाहिँ पाँच पाँच राखिदिनु होला। अरू तलको कुरो चाहिँ चलाउनु पर्दैन। यो चाहिँ रेट्रोफिटिङ गर्दाखेरि चाहिँ मात्र युज हुने कुरो भयो है। त्यही भएर चाहिँ मैले चार चार राखेँ, ओके गरिदिएँ। हेर्न सक्नुहुन्छ चार चारवटाको एरेन्जमेन्ट भइसकेको छ, यहाँ फिगरमा पनि देख्न सकिन्छ। अब यति गरेपछि मैले ओके गरिदिएँ भने मेरो के हुन्छ भन्दा कलम 350 बाई 350 को डिफाइन भइसक्यो। म तलको लागि चाहिँ डिलिट गरिदिन्छु है। ओके गरेँ, डिलिट गरेँ। डिलिट गरिसकेपछि अब चाहिँ हाम्रो के छ भन्दा अब फेरि पनि अब हामीले चाहिँ बिम डिफाइन गर्नुपर्ने छ। बिम डिफाइन गर्नको लागि चाहिँ एड न्यू प्रपर्टी गर्ने। एड न्यू प्रपर्टी गरिसकेपछि कन्क्रिटको लागि चाहिँ हामी के गर्ने भन्दाखेरि चाहिँ कन्क्रिटमा सेलेक्ट गर्ने। कन्क्रिटमा सेलेक्ट गरिसकेपछि त्यसै गरी अब बिमको लागि चाहिँ हामी के गर्छौँ भन्दा प्रपर्टी नेममा चाहिँ हामी बिम दिन्छौँ है। यहाँ चाहिँ बिम भनेर चाहिँ हामीले राख्छौँ। बिमको चाहिँ हाम्रो चाहिँ साइज कति रहेको छ भन्दाखेरि चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। बिमको चाहिँ हामीले चाहिँ प्रिलिमिनरी डिजाइनबाट चाहिँ 300 बाई 230 भनेर निकालेका थियौँ है। 300 बाई 230 भनेपछि अब हामीले चाहिँ यहाँ कति राख्छौँ, 230 बाई 300 भनेर चाहिँ हामीले राख्यौँ। त्यसपछि मेटेरियलमा पनि के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ जुन चाहिँ बिमको साइज चाहिँ हामीले के गर्छौँ भन्दा M25 होइन, हाम्रो मेटेरियल के को छ, M25 को छ। सो हामी M25 चाहिँ हामीले सेलेक्ट गर्छौँ। M25 select गरिसकेपछि है त्यसपछि हामीले के गर्ने भन्दा अब डेप्थ यहाँ तल चेन्ज गर्नुपर्ने हुन्छ। तल चाहिँ कति राख्ने भन्दा यो चाहिँ हाम्रो डेप्थ भनेको 300 mm होइन। अनि त्यसै गरी हाम्रो विथ भनेको चाहिँ कति छ भन्दा 230 mm भनेको चाहिँ हाम्रो विथ हुने भयो। यो 230 भनेको हाम्रो विथ भइसकेपछि प्रपर्टी मोडिफायरमा अब तपाईँले हेर्न सक्नुहुनेछ। प्रपर्टी मोडिफायरमा हामीले चाहिँ कोडल प्रोभिजनमा के भनेका थियौँ भन्दा यहाँ बिमको केसमा चाहिँ हामीले 35% मात्र हामीले चाहिँ यहाँ राख्ने गर्छौँ, किनकि बिमको चाहिँ 65% अफ the stiffness चाहिँ लस भएर जान्छ भन्ने चाहिँ एजम्सन हो है। अब एजम्सन हो भनेपछि यहाँ चाहिँ सो मोडिफायर गर्छौँ। सो मोडिफायरमा हामीले 0.35 राख्छौँ, यो पनि 0.35 राखौँ है, 0.35। अनि त्यसपछि ओके गरिदिएँ मैले। ओके गरिदिइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ मेरो यहाँ चाहिँ तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ, किन गर्ने भन्ने कुरो बुझिसक्नुभयो होला होइन। अब त्यसपछि रेन्फोर्समेन्टको कुरो छ, रेन्फोर्समेन्टमा क्लिक गर्ने। रेन्फोर्समेन्टमा क्लिक गरिसकेपछि अब चाहिँ अब हामीले चाहिँ बिम डिफाइन गर्न खोजेको हो होइन। सो हामीले चाहिँ बिममा चाहिँ सेलेक्ट गर्छौँ। बिममा सेलेक्ट गरेपछि यहाँ लङ्गिट्युडनल बार भनेर रहेको छ, त्यसमा चाहिँ हामीले चाहिँ HYST 500 लिनुपर्ने हुन्छ। कन्फाइनमेन्ट बारमा चाहिँ HYST 500 लिने है। अब त्यसै गरी कभर टु लङ्गिट्युडनल बार भनेर भनेको छ। अब बिममा चाहिँ हाम्रो जेनरल कभर भनेको चाहिँ हामीले 25 mm को कभर युज गर्ने गर्छौँ, टप र बटम कभर। यो भनेको चाहिँ हाम्रो जेनरली यो भन्नुपर्दा चाहिँ क्लियर कभर भन्न खोजेको हो होइन। त्यो चाहिँ हामीले 25-25 mm को युज गर्छौँ। सो ओके गर्दै अरू कुरा चाहिँ तपाईँले चलाउनु पर्दैन यता केही पनि होइन। हामी जेनरली चेन्ज गर्ने भनेको यो हो। अनि बिममा टिक गर्ने, अनि त्यसपछि यहाँ चाहिँ कभर दिने है। ओके गरिदिएँ। ओके गरिसकेपछि अब तपाईँको के छ भन्दा मोडिफाई र सो रिबार भनेको छ, 25 25 भइहाल्यो होइन। यति गरिसकेपछि मैले ओके गर्छु। ओके गरिसकेपछि मेरो बिम पनि डिफाइन भइसकेको छ। तपाईँले हेर्न सक्नुहुन्छ बिम 230 बाई 300 भनेर रहेको छ। तपाईँले चाहिँ यसलाई फेरि पनि हेर्न सक्नुहुन्छ, add modify and show property भनेर पनि हेर्न सक्नुहुनेछ होइन। अनि त्यसपछि अर्कोचोटि मानौँ कि तपाईँलाई चाहिँ कुनै पनि साइजहरू चेन्ज गर्नु पऱ्यो र भित्रको प्रपर्टीहरू चाहिँ सेम रहोस् भन्ने चाहनुहुन्छ भने त्यतिखेर चाहिँ तपाईँले एड कपी अफ प्रपर्टी गरेर है ओन्ली चाहिँ यसको साइज मात्र चेन्ज गर्ने, अरू प्रपर्टीहरू चाहिँ जस्ट एज it is यो हामीले बिममा डिफाइन गरेर जसरी नै चाहिँ अब तपाईँको चाहिँ त्यसमा पनि चाहिँ अलरेडी नै आउने गर्दछ। सो यो चाहिँ एकदमै चाहिँ युजफुल पनि हुनेछ है तपाईँहरूलाई चाहिँ पछि। सो यो फिचर्सहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। एड कपी अफ प्रपर्टी गर्ने होइन, अरू चाहिँ के गर्ने, यहाँ सिम्पली अरू प्रपर्टीहरू चाहिँ अटोमेटिकली आउने भयो के है। सो यहाँ चाहिँ तपाईँको प्रब्लम हुँदैन, अरू प्रपर्टीहरू चाहिँ सेम आउने। अनि यहाँ चाहिँ अब तपाईँले चाहिँ कति साइजको राख्ने होइन, त्यो साइज राखेर चाहिँ फास्ट आफ्नो वर्कहरूलाई चाहिँ फास्ट बनाउन सक्नुहुन्छ। अब यसरी चाहिँ हामीले बिम कलम चाहिँ डिफाइन गर्यो। अब काम हाम्रो चाहिँ के रहेको छ भन्दा स्ल्याब चाहिँ डिफाइन गर्नुपर्ने रहेको छ होइन। सो अब हामी चाहिँ स्ल्याब डिफाइन गर्नतर्फ लाग्छौँ। सेक्सन प्रपर्टी डिफाइनमा जान्छौँ, सेक्सन प्रपर्टिज, सेक्सन प्रपर्टिज पछि स्ल्याब सेक्सन होइन। स्ल्याब सेक्सन पछि अब यो यहाँ भएकोलाई चाहिँ हामी डिलिट गरिदिन्छौँ है। त्यसपछि यो स्ल्याब 1 भनेर रहेको छ, यसैलाई मोडिफाई गरौँ हामी है। स्ल्याब यसरी गर्नुभयो भने चाहिँ तपाईँको यहाँ हेर्न सक्नुहुनेछ स्ल्याबको चाहिँ यहाँ विभिन्न अप्सनहरू चाहिँ रहेको छ। स्ल्याबको प्रपर्टी अनि सर्टेन चेन्ज गर्नुपर्ने हुन्छ। अब स्ल्याब भनेको चाहिँ हाम्रो कति आएको छ भन्दा प्रेजेन्टेसन फाइलमा हेर्ने हो भने हाम्रो स्ल्याब भनेको चाहिँ जेनरली 125 mm भनेर चाहिँ हाम्रो प्रिलिमिनरी डिजाइनबाट आएको छ। सो हामी यहाँ कति राख्छौँ, स्ल्याब 125 mm भनेर राखिदिन्छौँ। यति राखिसकेपछि स्ल्याबको म्याटेरियल, स्ल्याब म्याटेरियल भनेको हामीले कतिको भनेपछि M25 को होइन। अब अर्को रहेको छ मोडलिङ टाइप भनेर रहेको छ। मोडलिङ टाइपमा हाम्रो चारवटा अप्सन रहेको छ है, shell thin, shell thick, membrane र लेयर्ड भनेर बुझ्नुपर्ने हुन्छ। जुन चाहिँ अब हामीले के भन्न सक्छौँ, सेल थिन भनेको के हो पहिला यो बुझौँ है। सेल थिन भनेको चाहिँ स्ल्याब चाहिँ सर्टेन एउटा थिन प्लेट जस्तो चाहिँ बिहेभ गर्छ, जुन चाहिँ हाम्रो जुन चाहिँ के हुनसक्छ, बेन्ड पनि हुनसक्छ भन्न खोजेको चाहिँ हामीले के हो, सेल थिन हो। अर्को भाषामा भन्नुपर्दा हामीले के भन्दैछौँ इट्याप्सलाई भन्दाखेरि चाहिँ हाम्रो स्ल्याबलाई चाहिँ एउटा वुडन सिटको जस्तो चाहिँ बिहेभ गर्न, अब हामीले यहाँ जुन स्ल्याब बनाउँदैछौँ त्यो स्ल्याब चाहिँ हाम्रो चाहिँ वुडन सिट जस्तो बिहेभ गरोस् होइन, जुन चाहिँ के हुनसक्छ भन्दाखेरि जसमा चाहिँ बेन्डिङ पनि आउन सक्छ र लोड पनि ट्रान्सफर गर्नुपर्ने हुन्छ, बाई साइड बाई साइड चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ। अनि त्यो केसमा सेल थिन युज गर्नु पर्यो। सेल थिक भनेको चाहिँ एउटा वुडन चपिङ बोर्ड जस्तै, अब हामीले चाहिँ तरकारीहरू काट्ने चपिङ बोर्ड हुन्छ नि, त्यो जुन चाहिँ के हुन्छ एकदमै थिक हुन्छ होइन। यदि हाम्रो चाहिँ स्ल्याब एकदमै थिक छ र जुन चाहिँ बेन्ड हुन सक्दैन, जुन चाहिँ बेन्ड इजिली हुन सक्दैन भने त्यो केसमा सेल थिक युज गर्नु पर्यो। तर हाम्रो स्ल्याब त जेनरली के हुन्छ, सेल थिन हुने गर्दछ, किनकि त्यसमा के हुन्छ भन्दाखेरि बेन्डिङ पनि आउन सक्छ होइन स्ल्याबमा। तर यो सेल थिक भनेको चाहिँ एकदमै मोटो बाक्लो, त्यतिखेर चाहिँ हामीले युज गर्छौँ। त्यो भनेको राफ्ट फाउन्डेसन इक्जाम्पल रूपमा चाहिँ हामीले लिन सक्छौँ सेल थिकको। मेम्ब्रेन भनेको चाहिँ हाम्रो बेडको तना जस्तो नि बुझ्न सकिन्छ, बेडको तना जस्तो जुन चाहिँ के हुन्छ वुडन बोर्ड जस्तो बेन्ड चाहिँ नहुने तर लोड चाहिँ स्प्रेड गर्छ होइन। वुडन बोर्ड जस्तो चाहिँ के नहुने, बेन्ड चाहिँ हुँदैन। अब हाम्रो तन्नाहरू हेर्न सक्छौँ होइन, त्यो चाहिँ बेन्ड त हुँदैन तर लोड चाहिँ के हुन्छ भन्दाखेरि स्प्रेड भएर जाने हो होइन। च्यात्यो भने पुरै लोड यसरी डिस्ट्रिब्युट भएर जाने हो होइन। बेन्ड चाहिँ नहुने तर लोड चाहिँ स्प्रेड भएर जान्छ भने त्यो केसमा त्यस्तो खालको स्ल्याब छ भने त्यो केसमा हामीले मेम्ब्रेन युज गरेर युज गर्छौँ है। अब लेयर्ड भनेको चाहिँ हाम्रो जस्ट भनेको चाहिँ हामीले केकको लेयर भनेर पनि बुझ्न सक्छौँ। जस्तै इच लेयर अफ the के हुन्छ केक डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त होइन। पहिला चक्लेट हुने हो, त्यसपछि ब्रेड हुन्छ, त्यसपछि अर्को हुन्छ। त्यस्तै गरी यदि हाम्रो स्ल्याब चाहिँ लेयर लेयरमा छ, डिफ्रेन्ट डिफ्रेन्ट मेटेरियलको बनेको छ, जस्तै कि एउटा स्ल्याब मानौँ कि 125 mm को स्ल्याब छ, त्यसमा अब मानौँ कि 20 mm चाहिँ को थिकनेस चाहिँ अब डिफ्रेन्ट मेटेरियल छ, फेरि त्यसमाथि अर्को मेटेरियल बनेको छ होइन, त्यस्तो डिफ्रेन्ट मेटेरियलले बनेको छ होइन, त्यसको लेयरहरू बनेको छ भने त्यतिखेर लेयर स्ल्याब युज गर्छौँ। त्यसको लागि हामी सेल थिन युज गर्छौँ, किनकि जस हाम्रो स्ल्याबमा बेन्डिङ पनि आउन सक्छ। सो हामीले चाहिँ अब लोड पनि डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ, बेन्डिङ पनि आउन सक्छ। सो हामी सेल थिन युज गर्छौँ है। यो कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। यति कुरा भइसकेपछि अरू कुरा चाहिँ यस्तै हो। डिस्प्ले कलर भनेको चाहिँ अब यहाँ कलरहरू चेन्ज गर्नु परेमा भइहाल्यो। अब यो टाइपको कुरो गर्दा चाहिँ यो स्ल्याब भनेको चाहिँ अब हाम्रो यो स्ल्याबै टाइप भइहाल्यो। थिकनेस भनेको यहाँ चेन्ज गर्नुपर्ने हुन्छ, त्यो भनेको 125 mm रहेको छ है। अनि त्यसपछि यति गरिदिनु भयो भने ओके हुन्छ। ओके भयो। ओके भइसकेपछि अब तपाईँले ओके गरिदिन सक्नुहुनेछ। अब यसरी तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। तपाईँको चाहिँ सेक्सन प्रपर्टिजमा गएर फ्रेम सेक्सनमा जानुभयो भने तपाईँको बिम कलम डिफाइन भइसकेको छ होइन। त्यसै गरी तपाईँले डिफाइन फेरि सेक्सन प्रपर्टिजमा गएर स्ल्याब सेक्सनमा हेर्नुभयो भने तपाईँको स्ल्याब पनि डिफाइन भइसकेको छ। हामीलाई चाहिने कुरो के हो भन्दा बिम, स्ल्याब, कलम हो होइन। अनि मेटेरियल प्रपर्टिजमा जानुभयो भने मेटेरियल पनि हामीले डिफाइन गरिसकेको छ M25 SYST 500 भनेर होइन। र तपाईँले चाहिँ यस्तै अब वाल सेक्सनहरू डिफाइन गर्नु पऱ्यो भने यसरी गर्न सक्नुहुनेछ। आजको मोड्युलमा चाहिँ हाम्रो जेनरली यति नै कुरा थियो। हामीले चाहिँ आजको मोड्युलमा चाहिँ सेक्सन प्रपर्टिज र मेटेरियल प्रपर्टिज कसरी डिफाइन गर्ने इट्यासमा र त्यसको चाहिँ मिनिङ के हो भनेर चाहिँ बुझ्यौँ। यदि कुनै पनि कन्फ्युजन भएमा चाहिँ कृपया तल कमेन्ट गरिदिनु होला। यसपछिको मोड्युलमा चाहिँ हामीले चाहिँ अब यहाँ चाहिँ के गर्छौँ भन्दाखेरि बिमहरू यहाँ मोडलिङ गर्छौँ है, हाम्रो बिल्डिङलाई मोडलिङ गर्छ, टु स्टोरीको बिल्डिङलाई मोडलिङ गर्छौँ, जसमा हामीले कसरी चाहिँ कलम ड्र गर्ने, बिम ड्र गर्ने, स्ल्याब ड्र गर्ने भन्ने कुरो हेर्ने नै छौँ है। अब तपाईँलाई चाहिँ यदि भिडियो मन परेको छ भने कृपया भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है। यस्तै यस्तै भिडियो म फेरि पनि ल्याउने नै छु। तबसम्मको लागि चाहिँ स्टे ट्युन, हस्त, thank you.